आदरणीय दर्शकबिनहरूमा नमस्कार। हामी आज पनि विशेष कुराकानी गर्न गइसकेका छौँ र आज पनि हाम्रो साथमा हुनुहुन्छ अनिराष्ट्रिय क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलज्यूसँग अहिले हामी एमसिसीको विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, यहाँहरूले विगत लामो समयदेखि एमसिसीको विरोध गरिरहनु भएको छ, तर पनि यो एमसिसी चाहिँ संसद भवनबाट पास गर्नुपर्छ भनेर हाम्रो नेपाली काङ्ग्रेस लागिरहेको छन् र सांसदहरू पनि तयारी अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू पनि उहाँहरूकै पार्टीको शीर्ष नेताहरूले भनिरहनु भएको छ। अब यहाँहरूले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुहुन्छ भोलिको चाहिँ आन्दोलनमा?
अब हामीले सुरुदेखि नै लामो समय भयो यो एमसिसी राष्ट्रघाती छ, यसले मुलुकको विकास होइन, समृद्धि होइन र मुलुकलाई विनाश गराउँछ, मुलुकलाई ध्वस्त गराउँछ, मुलुकलाई विदेशीको उपनिवेश बनाउँछ र त्यति मात्रै होइन, यो एमसिसी यदि पास हुने हो भने नेपाल चाहिँ रणमैदान बन्छ भनेर हामीले विगत लामो समयदेखि नै राष्ट्रघाती एमसिसी सम्झौता पूर्ण रूपमा खारेजी हुनुपर्छ भनेर निरन्तर हामीले आन्दोलनलाई अगाडि बढायौँ, सङ्घर्षलाई अगाडि बढायौँ र अहिले पनि हामी निरन्तर आन्दोलनकै क्रममा छौँ। तर अस्ति जब राष्ट्रघाती एमसिसी सम्झौता टेबुल भयो संसदमा र टेबुल भइसके पछाडि पनि हामीले आन्दोलनलाई अगाडि बढायौँ र निरन्तर अहिले सङ्घर्षलाई अगाडि बढाइराखेका छौँ र कयौँ साथीहरू घाइते हुनुहुन्छ, कयौँ साथीहरूको टाउको फुटेको छ, कयौँ साथीहरूका हात भाँचिएका छन् र प्रहरी प्रशासनले ज्यादती गरेको छ र त्यसै गरी धरपकड गरेको छ र पुरै क्रूर र अमानवीय ढङ्गले प्रहरी प्रशासनले त्यहाँ दमन गर्ने काम पनि गर्यो।
हजुर, जस्तै अब यहाँहरूले त्यो आन्दोलन गर्नुभएको छ होइन, आन्दोलनमा अब यो पुलिसहरूलाई नै चाहिँ ढुङ्गामुढा भयो भनेर पुलिसहरूले पनि अब त्यतापट्टिबाट चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ अब यो बम पड्काए जस्तो गरी बन्दुक ताकी ताकी हानिएको भन्ने कुराहरू पनि भनिरहेका छन्। यहाँहरूलाई कस्तो लाग्छ, यो कुरा के जायज हो?
तपाईँको निहत्था जनता राष्ट्रिय स्वाधीनताको, अखण्डताको, सार्वभौमिकताको रक्षाको निम्ति नेपालको राष्ट्रिय स्वाधीनतालाई जोगाउनुपर्छ भन्ने भावनासहित जब जनता स्वतःस्फूर्त रूपमा आन्दोलनमा उत्रिए, जनता सडकमा उत्रिए र जनताले त्यहाँ विरोध गरे, तर त्यो विरोधमा प्रहरी प्रशासनले ज्यादती गरेको छ, प्रहरी प्रशासनले अश्रु ग्यास प्रहार गरेको छ, निर्मम ढङ्गले कुटपिट गरेको छ, ज्यादती गरेको छ, यतिसम्म कि तपाईँको रबरको गोली समेत हानेको छ, पानीको फोहोरा हानेको छ, कुटपिट गरेको छ।
अश्रु ग्यासको विषयमा के भन्नुहुन्छ? यो त एउटा विदेशबाट चाहिँ नि यो चाहिँ डिस्पोज गर्न भइसकेको छ भन्ने कुराहरू पनि आएको छ होइन, तर हाम्रो नेपाल सरकारले चाहिँ हानिरहेको छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यति घातक छ स्वास्थ्यको हिसाबमा, यसलाई त चाहिँ त्यो हान्ने त परै जाओस्, तपाईँको यो हान्नेहरूलाई त तपाईँ कारवाही गर्नुपर्ने हो नि। उल्टै चाहिँ अश्रु ग्यास हान्न पाइन्छ, अश्रु ग्यास हान्ने छुट दिने तपाईँ कस्तो चाहिँ निकममा चाहिँ राज्य व्यवस्था छ, सरकार छ? तपाईँको जनताले न्याय चाहिँ राष्ट्रिय स्वाधीनताको मुक्तिको निम्ति जनता आन्दोलित भएका छन्, जनता सडकमा छन्, आज लाखौँ जनता सडकमा छन्। तपाईँको देशव्यापी चाहिँ तपाईँको आन्दोलनको लहर अगाडि बढिराखेको छ। सयौँ मान्छेहरू चाहिँ तपाईँको घाइते छन्, सयौँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ अहिले पनि जेलमा छन्, तपाईँको साथीहरू कस्टडीमा हुनुहुन्छ, अझै पनि साथीहरूलाई छोडेको स्थिति छैन। यस्तो निर्मम ढङ्गले चाहिँ तपाईँको राज्य सत्ता आएको छ, उल्टै के प्रचारबाजी गरिराखिएको छ भने तपाईँको आन्दोलनकारीहरूले चाहिँ तपाईँको प्रहरीलाई चाहिँ ढुङ्गामुढा गर्यो भनेर त्यो चाहिँ अर्को चाहिँ तपाईँको गलत प्रचार गरिराखिएको छ।
यो हजुर,
हो, यसले गर्दा हामी के भन्छौँ भने आन्दोलनकारीहरू नियतता जो राष्ट्रिय स्वाधीनताको चाहिँ रक्षाको निम्ति चाहिँ सडकमा निस्किए, सडकमा उत्रिए, तर त्यो ज्यादती र दमन जुन ढङ्गले भयो यो चाहिँ घोर निन्दनीय छ र भर्सना योग्य छ भन्न पनि म भन्छु।
जस्तै यहाँहरूले यो आन्दोलन गरिरहँदाखेरि अहिले अब अब यो प्रचण्ड पक्ष र हाम्रो माधव कुमारको प्यानलले पनि समर्थन गर्ने, हामी विपक्षबाट भनिरहेको छ। यहाँहरू यो आन्दोलनमा एकसाथ सरिक हुनुहुन्छ कि हुनुहुन्न?
अब अहिले कस्तो छ भने प्रचण्डहरू र माधव नेपालहरूको सन्दर्भमा उहाँहरू अब चाहिँ परीक्षण हुँदैछ, उहाँहरूको दोहोरो चरित्र गरिराख्नु भएको छ उहाँहरूले। विशेष गरी माओवादी केन्द्रको दोहोरो चरित्र छ अहिले। संसदमा टेबल गर्न चाहिँ दिएको होइन प्रचण्ड र माधव नेपालले। उहाँहरूले नैतिकता, यदि उहाँहरूसँग थोरै नैतिकता थियो भने पनि सरकारबाट बाहिरिनु पर्दैन, गठबन्धनबाट बाहिरिने आँट गर्न सक्नुपर्छ पर्दैन त। तपाईँको राष्ट्रिय स्वाधीनताभन्दा पनि उहाँहरूलाई गठबन्धन प्यारो हो, यो मुलुकको सार्वभौमिकताभन्दा पनि उहाँहरूलाई गठबन्धन प्यारो हो। यसले पुष्टि हुन्छ कि हुँदैन त प्रचण्ड र चाहिँ माधव नेपालको चरित्र? यो त पुष्टि हुन्छ त।
जस्तै हो,
हो, हामीले के भन्यौँ भने प्रचण्डहरूले दोहोरो चरित्र नदेखाउनुहोस्, माधव नेपालहरूले दोहोरो चरित्र नदेखाउनुहोस्, कार्यकर्ताहरूलाई सडकमा उतारेको जस्तो गर्ने, तर उता नेताहरू चाहिँ त्यहाँ चाहिँ गठबन्धन जोगाउनको लागि भनेर तपाईँको संसदमा टेबल गराउने एमसिसी, योभन्दा ठुलो राष्ट्रघातहरू के हुन्छ तपाईँको? योभन्दा ठुलो जनघात के हुन्छ? आज एउटा कुप्रचार गरिराखिएको छ, के गरिराखिएको छ भने एमसिसीको विपक्षमा भनिराख्नु भएको छ उहाँहरूले। तपाईँको नेपाली जनताले बुझ्न पर्ने कुरो कहाँनिर छ भने अहिले सदन गणपूरक सङ्ख्या भयो भने सदन चल्छ। गणपूरक सङ्ख्या भनेको टोटल कुल हिसाबमा 68 जना भयो भने संसद चल्छ। अहिले 68 जनाको बहुमत भयो, 35 जनाले यो एमसिसी पास हुन्छ। अनि मान्छेलाई ढाँट्ने, जनतालाई बेकुफ बनाउने, प्रचण्डहरू एमसिसीको विपक्षमा छन्, माधव नेपालहरू विपक्षमा छन् भनेर चाहिँ कुप्रचार गर्ने, जनतालाई चाहिँ ढाँट्ने, यो अरू केही पनि होइन। त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने जो एउटा भनाइ छ त्यही हो उहाँहरूको ठ्याक्कै। यता संसदमा चाहिँ टेबल हुने दिन, उहाँ चाहिँ टेबल गराउनको लागि उहाँ घाँटी जोड्ने, शेरबहादुर देउवाहरूसँग घाँटी जोडे होइन, शेरबहादुर देउवासँग घाँटी जोड्ने, उता चाहिँ तपाईँको कार्यकर्ताहरूलाई सडकमा एमसिसीको विरोध चाहिँ म उत्रनुहोस् भनेर कार्यकर्ताहरूलाई सडकमा उतारे जस्तो गर्ने, यस्तो चाहिँ तपाईँको चाहिँ नाटकीय चरित्रले कहाँ पुर्याउँछ चिजलाई? यो प्रश्न भएको भएन। अब
जस्तै यहाँहरूले यी कुराहरू गरिरहँदाखेरि उहाँहरू त अब हामी सरकारबाट बाहिरिसकेका छौँ, अब हामी आन्दोलनमा जान्छौँ, अब यो राष्ट्रघाती एमसिसीबाट जनतालाई बचाउने भनेकै प्रचण्ड हुन् भनेर चाहिँ अब कतिपय मिडियाहरूले कुराहरू पनि गरिरहनु भएको छ। के लाग्छ तपाईँलाई, मिडियाहरूले सही प्रचार गरेका छन् कि गलत प्रचार गरेका छन्?
मिडियाको पनि उसको आफ्नो एउटा धर्म निर्वाह गर्नुपर्ने हुन्छ होला नि। के पित पत्रकारिता गर्दै हिँड्ने, जे गरे पनि ठिक भन्दै प्रचार गरिदिने पित पत्रकारिता होइन त्यो भनेको। मिडिया त ब्यालेन्समा मिडियाले भूमिका निर्वाह गर्नुपर्छ कि पर्दैन? ठुला भनिएका मिडियाहरूले एमसिसीको विरोध गर्यो। तपाईँ हेर्नुहोस् त, तपाईँको चाहिँ तपाईँ मिडियाले मिडियाको भूमिका निर्वाह गर्न सक्नु पर्यो नि। राष्ट्रघात हुँदैछ, जनघात हुँदैछ, यो मुलुक रणमैदान बन्दैछ, विदेशीको क्रीडास्थल बन्दैछ र सिरिया, अफगानिस्तान र लिबियाको अभिगतमा पुग्दैछ। त्यति हुँदा पनि चाहिँ यहाँका चाहिँ ठुला भनिएका मिडियाहरू उल्टै चाहिँ तपाईँको एमसिसीको पक्षमा प्रचार पनि गरे नि कतिपयले त। हो, यसले गर्दाखेरि हेर्नु होला, त्यो मिडिया या जो कोही होस्, राष्ट्रघात गर्ने छुट कसैलाई छैन नि, जनघात गर्ने छुट कसैलाई छैन नि। हो, यसले गर्दाखेरि त्यो त पित पत्रकारिता हो। सरकार छोडेको छ प्रचण्डले, माओवादी केन्द्र सरकारबाट बाहिरिएको छ, गठबन्धनबाट बाहिरिएको छ, यो त आममा चाहिँ सबै प्रश्न छैन। हिजै संसद टेबल गर्ने सन्दर्भमा बहस हुँदाखेरि उहाँहरू चाहिँ यदि संसदमा चाहिँ एमसिसी टेबल गर्ने हो भने हामी गठबन्धन र सरकारबाट बाहिरिन्छौँ भनेर बाहिर देखाउन सक्नु पर्थ्यो नि। नाटकीय चरित्र चाहिँ प्रस्तुत गर्ने, जनतालाई ढाँट्ने, जनतालाई बेकुफ बनाउने। अब जनता बेकुफ हुनेवाला छैनन्। जनता आन्दोलनमा उत्रिसकेका छन्, जनता विद्रोहमा उत्रिसकेका छन्, जनता लाखौँ जनता सडकमा आएका छन्। उहाँहरूले के हो भने नि, उहाँहरूको जुन खालको चाहिँ एउटा नौटङ्की हो नि तपाईँको, अझ के भन्नु पनि उहाँहरू पछि नपर्नु होला भने एमसिसी सम्झौता खारेजीको मुद्दाको अगुवाई नै हामीले गरेका हौँ भन्न पनि उहाँहरूले बेर लाउनुहुन्न। सँगै विज्ञप्ति निकालौँ भन्दाखेरि चाहिँ उहाँहरूका चाहिँ विद्यार्थी सङ्गठनहरूले मान्नु भएन। मैले त भने त हेर्नुहोस् है, राष्ट्रघाती एमसिसी सम्झौतालाई लिएर संयुक्त विज्ञप्तिहरू निकालौँ, कार्यक्रम गरौँ भन्दा उहाँहरूले मान्नुभएको छैन। तपाईँको चाहिँ मान्छेलाई ढाँट्ने, बेकुफको कुरा गर्ने। म आम स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीलाई म यो कुरो प्रश्न पार्छु। म त सङ्गठन अखिल क्रान्तिकारीको एउटा अध्यक्षको हैसियतले मैले धेरै कोसिस गरेँ हेर्नुहोस् उहाँहरूलाई संयुक्त रूपमा राष्ट्रघाती एमसिसी सम्झौता खारेजीको निम्ति संयुक्त रूपमा आन्दोलनमा जाउँ, संयुक्त रूपमा सङ्घर्ष गरौँ र संयुक्त रूपमा हामीले चाहिँ गतिविधिलाई अगाडि बढाउँ भन्दाखेरि उहाँहरू यसमा तयार हुनुभयो? उहाँहरू तयार हुनु भएन नि त। हो, यसले के देखिन्छ भने उहाँहरू त तपाईँको त्यो नाटकीय चरित्र, खास गरी प्रचण्डहरूको सन्दर्भमा कुरा गर्ने हो भने उहाँहरूको दोहोरो चरित्र छ। दुईटा नाउमा खुट्टा टेकेर उहाँ पारी पुग्न सक्नुहुन्न। हेर्नुहोस् है,
जस्तै तपाईँहरूले यी कुरा गरिरहँदाखेरि अहिले समाजवादी र प्रचण्ड पक्षले चाहिँ चुनावमा भोट ल्याउनको लागि चाहिँ जनताहरूलाई चाहिँ आँखामा छारो हालेर चाहिँ यो अब खारेज गराउनुपर्छ भनेर लागिरहेको पनि आम नेपाली जनताहरूले चाहिँ भनाइरहेको छ। यसमा यहाँको कुरा के छ? यो कुरा सत्य हो चुनावमा जित्नको लागि?
यो त प्रश्न सक्नुभयो, उहाँहरूले त सौदाबाजी गर्नुभएको छ। उहाँहरूले त कतिसम्म सौदाबाजी गर्नुभयो भने आफू जसरी भए पनि गठबन्धनमा टिकिरहनको लागि राष्ट्रघाती एमसिसी सम्झौतालाई टेबुल गर्नको लागि उहाँहरू तयार हुनुभयो नि त। हो, यसले गर्दाखेरि प्रश्न के छ भन्नुहोला भने उहाँहरूले राष्ट्रघात गर्नुभयो। उहाँहरूले चाहिँ जतिसुकै बाहिर नाटक मञ्चन गरेर चाहिँ एमसिसीको चाहिँ विरोधमा छौँ भने तापनि सारमा उहाँहरू एमसिसी पास गराउनको लागि नै उहाँहरूले त्यो भूमिका निर्वाह गर्नुभयो भन्ने कुरो त्यो पुष्टि हुन्छ।
नेपाली काङ्ग्रेसलाई चाहिँ बलिको बोका बनाउनको लागि चाहिँ अहिले वाम गठबन्धन सरकार लिएर आएर एमसिसी पास गराउन लागि भन्ने कुरा छ। यो कुरा कतिको सत्य लाग्छ यहाँलाई?
होइन, बलिको बोको त के, नेपाली काङ्ग्रेसको चरित्रै त्यही हो त। विदेशीहरूको चाहिँ तपाईँको दलाली गर्ने र त्यस पछाडि चाहिँ उनीहरूलाई त अरू कुनै देश र जनताको मतलब त छैन। र नेपाली काङ्ग्रेसको त के हो भने एमसिसी जस्तो राष्ट्रघाती सन्धि सम्झौताहरू पास गराउने, अनुमोदन गराउनको लागि त नेपाली काङ्ग्रेस त मरिहत्ते गरेर लागिहाल्छ, ऊ लाग्दै पनि आएको हो। यसको सम्झौतामा हस्ताक्षर कहिले भयो त? 2074 साल भदौ 29 गते। त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो र अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुँदाखेरि त्यहाँ सम्झौता भएको छ। हो, यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको चरित्रै त्यही हो। नेपाली काङ्ग्रेसले कहाँ कहाँ चाहिँ गर्यो त राष्ट्र र जनताको पक्षमा काम? नेपाली जनता, नेपाली काङ्ग्रेसले हेर्नुहोस् त जनताको हित र जनताको भलाइको निम्ति के के काम गर्यो त?
अहिले पनि त अब यत्रो चाहिँ अब आम नेपाली जनताहरूले विरोध गरिरहँदाखेरि हामी पास गर्छौँ, जसरी गरी छोड्छौँ र भोलि 12 गते हामी नेपाली काङ्ग्रेसकै संसदले मात्र भए पनि पास गर्छौँ भनेर उहाँहरूले आँट गरिरहनु भएको छ। भोलिको आन्दोलनको स्वरूप कस्तो हुन्छ यहाँले प्रश्न गरिदिनु होला।
अब हामीले आन्दोलनलाई देशव्यापी रूपमा सशक्त ढङ्गले यसलाई अगाडि बढाउँछौँ, बढाइराखेका छौँ र भोलि बानेश्वरमा संसद भवन हामीले घेराउ गर्छौँ र संसद भवनमा सशक्त त्यसको अगाडि बाहिर हामीले त्यसको चाहिँ विरोध गर्छौँ। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर्नुपर्छ भनेर चाहिँ अब हामीले आन्दोलनलाई सशक्त बनाउँछौँ र साथसाथै अरू बाहिरका देशभरिका अरू जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालय हामी घेराउ गर्छौँ र हामी विरोध प्रदर्शन गर्छौँ र देशव्यापी चाहिँ जनतालाई अब हामीले देशव्यापी सङ्घर्षमा उतार्छौँ, आन्दोलनलाई सशक्त बनाउँछौँ र त्यो आन्दोलनबाट हेर्नुहोला यी दलाल शासकहरू, यी राष्ट्रघाती शासकहरू त्यो आन्दोलनबाट बढारिनेछन्। त्यसको नेतृत्व हामीले गर्दै आइराखेका छौँ। त्यसलाई सशक्त ढङ्गले हामी एउटा निष्कर्षमा हामी त्यसलाई पुर्याउँछौँ र यतिसम्म कि त्यो आन्दोलन बढ्दै जान्छ र जनआन्दोलनको जब स्वरूपमा जब त्यो बदलिसके पछाडि त्यसले अहिलेको सरकार, अहिलेको सत्ता र अहिलेको व्यवस्था समेत ध्वस्त गरिदिन्छ र जनताको नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्छ।
अन्त्यमा छौँ हामी। अब यहाँलाई मेरो अन्तिम एउटा क्वेसन रहेको छ। जस्तै अब यहाँहरूले एमसिसीको विरोध गरिरहँदाखेरि अब ठुला वरिष्ठ भनिने पत्रकारहरूबाट र विभिन्न पत्र पत्रिकाहरूबाट के कुरा आएको छ भन्दाखेरि एमसिसी राष्ट्रघात कहाँ लेखिएको छ? अब यहाँले प्रश्न गरिदिनु होला कि एमसिसी राष्ट्रघात कहाँ लेखिएको छ? जनताको आवाज।
अब यो एकदम चाहिँ विषयवस्तु बडा अचम्म पनि लाग्छ। कतिपय ठुला भनिएका मिडियाहरू राष्ट्रघाती कहाँ लेखिया छ भन्ने यस्ता बेतुका तर्कहरू पनि उहाँले गर्नुहुन्छ। तपाईँलाई म एउटा उदाहरण जोड्न चाहन्छु। एमसिसीको डकुमेन्टको धारा 6 को दफा 6.3 को त्यसको खमा के लेखिएको छ भने नेपालको अहिलेको वर्तमान संविधान ऐन कानुन सँग बाजिएका एमसिसीका धाराहरूको सन्दर्भमा एमसिसीका धाराहरू चाहिँ लागू हुने, सक्रिय हुने, तर नेपालको संविधान ऐन कानुन त्यो वर्तमानको र भविष्यमा बन्ने ऐन कानुन र संविधान समेत त्यो चाहिँ निष्क्रिय हुने र एमसिसीको धारा सक्रिय हुने भन्ने कुरो भइसकेपछि अब योभन्दा राष्ट्रघात अरू के हुन्छ?
यहाँ अनि त्यहाँ राष्ट्रघात, योभन्दा ठुलो अरू राष्ट्रघात के हुन्छ? नेपालको संविधानभन्दा पनि, नेपालको ऐन कानुनभन्दा पनि माथि हुने एमसिसी को धाराहरू भइसकेपछि अब त्यहाँ राष्ट्रघात नभएर के हुन्छ? तपाईँलाई म एउटा उदाहरण जोड्छु। एउटा विदेश सहायक मन्त्री डोनाल्ड लूले नेपालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई धम्क्याउँछ, नेपालका विपक्षी दलका नेतालाई धम्क्याउँछ। अहिले नै त धम्क्याउँछ भने भोलि एमसिसी अनुमोदन भइसकेपछि उसले के गर्छ? यो कुरो बुझ्नुपर्छ कि पर्दैन? त्यसै गरी यही अस्ति शुक्रबार तपाईँको अमेरिकाको राजदूत ऱ्यान्डी बेरीले तपाईँको ट्विट गरेका छन्। त्यो प्रष्ट चाहिँ तपाईँको त्यो ट्विट त तपाईँको सामाजिक सञ्जालमा आएको छ, हैन? हो, त्यसले गर्दाखेरि त्यसको काउन्टरमा चीनको विदेश विभागका प्रवक्ताले त्यसको काउन्टरमा फेरि प्रतिक्रिया दिएका छन्। यसले के देखाउँछ भने हामीले विगतदेखि भन्दै आएको यदि नेपालमा एमसिसी लागू हुने हो भने नेपाल रणमैदान बन्छ भन्ने हामीले जो विगतमा भन्दै आएको कुरो चाइना र अमेरिकाको चाहिँ जो प्रतिक्रिया आयो त्यसले पुष्टि हुन्छ कि हुन्न? त्यो त पुष्टि भयो नि। भने नेपालमा एमसिसी यदि अनुमोदन हुने हो र लागू हुने हो भने त नेपाल रणमैदान बन्छ भन्ने कुरो त प्रष्ट भएन त्यो हो। नेपालको का पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्रीलाई एउटा एमसिसीका कर्मचारीले चाहिँ धम्क्याउँछ, थर्काउँछ, तर्साउँछ, एउटा राजदूतले तर्साउँछ, तर यहाँका चाहिँ तपाईँको बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले के गर्छन्? तपाईँको उनीहरूले चाहिँ तपाईँको पत्र लेखेर तपाईँको पठाउँछन्। योभन्दा लाजमर्दो कुरा के हुन्छ? त्यसको प्रोटोकलको ख्याल गर्नुपर्छ कि पर्दैन? अझ यति हुँदाहुँदै पनि मान्छेलाई के चाहिँ भ्रम सिर्जना गरिरहेको छ भने एमसिसीको चाहिँ तपाईँको चाहिँ विरोध गरिराखेका छौँ भनेर चाहिँ नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले भन्नु योभन्दा हास्यास्पद कुरो त अरू केही पनि हुन्न।
अन्त्यमा यहाँलाई मेरो अझै एउटा क्वेसन रह्यो, के भन्न चाहन्छु भने अहिले अब यो वाम गठबन्धनलाई टुक्र्याएर अब हाम्रो केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनको लागि उहाँले एमसिसी पास गर्छु पनि भन्नु भएको छ भन्ने कुराहरू आएको छ होइन, यहाँलाई के लाग्छ त्यो कुरा?
होइन, अब जे पनि हुनसक्छ, यहाँ यही होला यही नहोला भन्न सकिन्न। केपी ओली त एमसिसीको लागि पास गराउन त मरिहत्ती गरेर हिजो लाग्यो हो नि उहाँ प्रधानमन्त्री हुँदाखेरि, त्यो त जग जाहेरै छ, आम जनताले बुझेकै छन्। र नेपाली कङ्ग्रेस पनि एमसिसी जसरी पास गराउनुपर्छ भन्ने हिजोदेखि मरिहत्ती गरेर लागेको कुरो त्यो पनि प्रश्न छ। र बाँकी कुरा के रह्यो भने अहिले तपाईँको चाहिँ केपी ओलीको मुख्य उद्देश्य भनेको गठबन्धन टुटाउनु हो र गठबन्धन कसरी टुटाउन सकिन्छ भन्ने नेकपा एमालेको चाहिँ उसको अहिलेको चाहिँ मुख्य चाहिँ गतिविधि नै त्यही केन्द्रित भइराखेको छ। र फेरि प्रचण्ड र माधव नेपालहरूलाई चाहिँ कहाँनिर छ भने गठबन्धन टुट्यो भने आफू सकिने, उहाँहरूलाई चाहिँ त्यो चिन्ता छ। त्यसले गर्दा उहाँहरू राष्ट्रघात गर्न तयार, तर गठबन्धन चाहिँ त्यहाँ टुट्छ भन्ने उहाँहरूलाई चिन्ता र गठबन्धन जोगाउनको लागि उहाँहरू मरिहत्ती गरेर लाग्नुभयो। त्यो त यो घटनाक्रमले त्यो पुष्टि गरेको छ।
भन्न खोज्नुभएको हजुरले गठबन्धन बचाएर भए पनि देश बेच्ने हिसाबमा जानुभएको भनेर आरोप लगाउनु
होइन, यो त पुष्टि नै भयो नि, यो पुष्टि भएन। अस्ति 8 गते त पुष्टि भयो नि।
भयो।
संसदमा टेबल गर्न दिनु भनेकै गठबन्धन जसरी भए नि बचाउने नाममा राष्ट्रघात गर्न पनि उहाँहरू तयार हुनुभयो भन्ने कुरो अस्ति 8 गते संसदमा जब एमसिसी टेबल हुनको लागि उहाँ टेबल गर्नको लागि उहाँहरू जब चाहिँ तयार हुनुभयो, टेबल हुन जब दिनुभयो, यो कुराले के पुष्टि गर्छ भने राष्ट्रघातै गरेर भए पनि, देशलाई रणमैदान बनाएर भए पनि, तर गठबन्धन जोगाउन र गठबन्धन बचाउनको निम्ति उहाँहरूले यस्तो हरकत गर्नुभयो भन्ने कुरो त यो प्रष्ट भएको छ।
हजुर,
यो चाहिँ आम जनतामा यो चाहिँ प्रष्ट ढङ्गले चाहिँ जनताले बुझेका छन्।
अहिले जुन प्रकारको नेपालमा भएका पत्रकारहरू।
देश र जनताप्रति भलो चिताउने र देश र जनताको हितमा काम गर्छु, समाचार सङ्कलन गर्छु, प्रसारण गर्छु भन्ने मिडिया कर्मी र मिडियाहरूले यो एमसिसी राष्ट्रघाती छ, 50 करोड अमेरिकी डलरमा यो मुलुकलाई रणमैदान बनाउनु हुँदैन, बनाउनु पाइँदैन, तर चाहिँ यहाँ एनसेलका करहरू उठाउने, यहाँका भ्रष्टाचारीहरूलाई उनीहरूलाई नियन्त्रण गर्ने, बक्यौदा रकम उठाउने यो काममा सरकार जानुपर्छ, तर राष्ट्रघाती एमसिसी सम्झौतालाई खारेज गर्नुपर्छ भनेर देशव्यापी रूपमा देश र जनताप्रति यदि थोरै भए पनि इमान्दार मिडिया र मिडियाकर्मीहरूले चाहिँ राष्ट्रघाती एमसिसी सम्झौता खारेजी गर्नुपर्छ भनेर उहाँहरूले समाचार सम्प्रेषण गर्नुपर्छ। र किनकि देश रहेदेखि राष्ट्र रहे सबै चाहिँ त्यहाँ रहने हो, सञ्चारकर्मी पनि रहने हो, राजनीतिकर्मी पनि रहने हो, सबैको अस्तित्व रहन्छ।
तर मुलुक नै रहेन र त्यो मुलुक नै विदेशीको चाहिँ एउटा क्रीडास्थल बन्यो, मुलुक नै रणमैदान बन्यो भने कसैको पनि त्यहाँ भविष्य सुनिश्चित छैन, भविष्य सम्भव छैन भन्ने कुरो आम पत्रकारहरू, बुद्धिजीवीहरू, कर्मचारीहरू, शिक्षकहरू, प्राध्यापकहरू, वकिलहरू लगायत आम जनसमुदायले यो कुरो प्रश्न बुझ्न जरुरी छ। र साथसाथै म स्वदेश र विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्र जोगाउनको निम्ति, राष्ट्र बचाउनको निम्ति एकताबद्ध भएर सङ्घर्षमा अगाडि बढौँ। सडकमा आउनुहोस्, सङ्घर्षमा आउनुहोस्, आन्दोलनको मैदानमा आउनुहोस् र आन्दोलनलाई सशक्त ढङ्गले अगाडि लैजाउँ। पहिला यो राष्ट्रघाती एमसिसी सम्झौतालाई खारेज गरौँ। खारेज गरिसके पछाडि अरू बाँकी कुरा पछि छलफल गर्दै जाउँला, तर राष्ट्रघाती एमसिसी सम्झौता खारेजीको आन्दोलनमा हामी सबै चाहिँ त्यहाँ आफ्नो ठाउँबाट उठौँ, जुटौँ र सङ्घर्षलाई अगाडि बढाउँ। यसको लागि सबैलाई म आग्रह गर्छु, किनभने राष्ट्र जोगाउँ, अहिले राष्ट्र बचाउँ। केही दलाल शासकहरू, भ्रष्ट शासकहरू र राष्ट्रघाती र जनघाती शासकहरूले आज यो मुलुकलाई रणमैदान बनाउन खोज्दैछन्, रणमैदान बनाउने खेलमा छन् र आमालाई बेचेर भए पनि धनी हुने खेलमा उनीहरू रक्षा गरौँ, यहाँको अखण्डताको रक्षा गरौँ र नेपाललाई स्वाधीन मुलुक नेपाललाई साँच्चै स्वाधीन बनाउनको निम्ति विदेशी र सबै प्रकारका हरकतहरूको विरुद्ध हामी चाहिँ निर्मम ढङ्गले हामी अगाडि बढौँ र त्यसको सशक्त अब हामीले सङ्घर्षलाई उठाउँ र सङ्घर्षलाई अगाडि लैजाउँ र यो राष्ट्रघाती एमसिसी सम्झौतालाई पूर्ण रूपमा खारेज गर्दै यतिसम्म कि अहिलेको सरकार, सत्ता र व्यवस्थाको विकल्प समेत हामीले दिन जरुरी छ र त्यसको लागि पनि हामी तयार छौँ, प्रतिबद्ध छौँ र राष्ट्रघाती एमसिसी सम्झौता खारेज नहुँदासम्म हामीले यो आन्दोलनलाई निरन्तर अगाडि बढाउँछौँ, सङ्घर्षलाई अगाडि बढाउँछौँ। नेपाली जनताको आन्दोलनले एउटा सार्थक निष्कर्ष, सार्थक विजय हासिल गर्नेछ। त्यसको नेतृत्व सशक्त ढङ्गले हामीले गर्दै आइराखेका छौँ र निरन्तर हामी त्यसलाई नेतृत्व गर्दै अगाडि पुर्याउँछौँ र त्यो नेतृत्व गर्न हामी तयार छौँ र हामी सक्षम छौँ, हामी गर्छौँ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, हाम्रा विषयवस्तु राख्ने जो अवसर दिनुभयो त्यसको लागि तपाईँ र मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद।